स्क्यान्डिनेभियन मुलुक र स्विट्जरल्यान्डको यात्रा। हेर्दा हेर्दै रुस आएको 5 वर्ष बितिसकेछ। समय गुज्रेको पत्तै भएन। आठौँ सेमेस्टरको परीक्षापछि गर्मीको बिदा सुरु भयो। 2 महिने छुट्टीको उपभोग गर्न फेरि युरोप घुम्ने योजना बन्यो। नेपालको दुर्गम भूगोलमा जन्मी हुर्केका हामीलाई यसरी युरोप घुम्न पाउनु अभाग्य नै मान्नुपर्छ। त्यतिखेर अधिकांश नेपालमा डोको नाम्लो नै यातायातको साधन हुने गर्थ्यो। हाम्रो बाल्यकाल साधारण स्कुल र दुर्गम स्थानमै बितेको थियो। त्यो किशोर परिवेशमा युरोप भन्ने कुरा हाम्रो सपनाभन्दा टाढाको कुरा थियो। यो वास्तविकता हो कि अरू मुलुकमा अध्ययन गरेको भए यस्ता अवसर सायदै जुर्थ्यो होला। यसर्थ पनि हामी सोभियत सङ्घप्रति कृतज्ञ हुनैपर्छ। युरोप यात्राको मुख्य आकर्षण हामीले आते जाते टिकट सोभियत मुद्रा रुबलमा मस्कोमै किन्थ्यौँ, जुन किफायती हुन्थ्यो। त्यतिखेर विदेश भ्रमण गर्दा कथम कदाचित अन्य विदेशी मुद्रामा टिकट किनेर रेल यात्रा गर्नु परेको भए त्यो निकै महँगो पर्थ्यो र युरोप यात्रामा हाम्रो पहुँच सहज हुन्थेन। युरोपका अधिकांश रुटहरूमा सोभियत रेलहरू जाने हुँदा यो सुविधा प्राप्त भएको होला। यसकारण हामी भाग्यमानी नै हौँ। जुलाई 1990 को दोस्रो हप्ता मस्को गइयो। यो पटक पनि इङ्ल्यान्ड भ्रमण सम्भव नहुने भयो। भिसा बन्न साह्रै गाह्रो, 9000को लाइन छ भन्ने हल्ला थियो। सोभियत विद्यार्थी जीवनको यो अन्तिम लामो बिदा थियो। कतै न कतै त जानै पर्यो। युरोपका सहरहरू प्राय सबै उस्तै उस्तै लाग्ने हुँदा घुम्नका लागि भुतुक्क त थिएनौँ। केवल मौकामा जानुपर्छ भन्ने सोच अनुरूप हामीले फिनल्यान्ड, स्विडेन, डेनमार्क हुँदै स्विट्जरल्यान्ड जाने रुट छान्यौँ। 30 जुलाई 1990 को दिन हामी, म र हरिप्रसाद सापकोटा हाल स्वर्गीय, मस्कोबाट फिनल्यान्डको लागि प्रस्थान गऱ्यौँ। यसपालिको भ्रमणको नेतृत्व मैले नै गर्नुपर्यो। अब पूर्ण सिनियर भइएछ। छात्र सङ्घमा नि पहिला पहिला कार्यकारिणीमा बसिन्थ्यो, अब निर्वाचन समिति वा सल्लाहकार समितिमा रूपान्तरित भएको रहेछु। मस्को छाडेको भोलिपल्ट दिउँसो 1:30 बजे हाम्रो रेल फिनल्यान्डको राजधानी हेलसिन्की पुग्छ। यो मेरो उत्तरी युरोपियन गोलार्धमा प्रथम पदार्पण थियो। हामी रेलबाट निस्किएर स्टेसन भवनमा छिर्यौँ। त्यहाँ लकरमा सामान राख्न 10 फिनी मार्क अर्थात् $3 लाग्छ। इतिहासमा कुनै बेला फिनल्यान्ड रुसी साम्राज्यको हिस्सा रहेछ। सन् 1808 देखि 1809 सम्म रुससँगको फिनिस युद्धमा स्विडेनको हार भएपछि करिब 100 वर्ष 1809 देखि 1917 सम्म फिनल्यान्ड रुसी साम्राज्यमा गाभिएको थियो। 1917 को अक्टोबर क्रान्तिपछि लेनिन र बोल्सेभिक सरकारले यसलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएको थियो। हेलसिन्की रेलवे स्टेसनको सूचना केन्द्रबाट सहरका महत्त्वपूर्ण स्थानहरूको सामान्य जानकारी लिएपछि हामी सहर घुम्न निस्कन्छौँ। नौलो ठाउँ, नयाँ परिवेशमा अल्मलिँदै फिनल्यान्डको ओलम्पिक स्टेडियम, सेतो चर्च, रातो चर्च, पार्लियामेन्ट हाउस घुम्छौँ। हेलसिन्की ओलम्पिक स्टेडियम राजधानीको केन्द्रबाट करिब 2.5 किलोमिटर टाढा रहेछ र यहाँ सन् 1952मा ग्रीष्मकालीन ओलम्पिकमा गतिविधिहरूको आयोजना भएको रहेछ भन्ने जानकारी मिल्छ। हेलसिन्की सहर घुम्ने क्रममा हामीले बाटोमा 5-6 जना नेपाली स्काउटहरू भेट्यौँ। गलामा स्कार्फ, शिरमा नेपाली भातगाउँले टोपीसहित स्काउट ड्रेसमा ती किशोरहरू पनि तिनलाई डोर्याउँदै हिँडिरहेका प्रशिक्षकहरू देखेर रमाइलो लाग्यो। कुनै दिन म पनि स्काउट थिएँ। खाकीको सर्ट र हाफ प्यान्ट, ब्याच र स्कार्फ लाएर मादलको घिन्ताङ घिन्ताङ तालमा हाम्रो विद्या मन्दिरको स्काउट टोली माईस्थानको जङ्गल प्रस्थान गर्दा कम्ताको रमाइलो हुन्थेन। हामी आपतकालीन अवस्थाबाट पीडितहरूलाई कसरी जोगाउने भन्ने खेल खेल्थ्यौँ। यसो गर्दा सेवाभावले हाम्रो किशोर मन साँच्चीकै द्रवीभूत हुन्थ्यो। राति क्याम्प फायर हुन्थ्यो। हामी गोलो घेरा बनाएर बस्थ्यौँ। जय स्वदेश, जय नरेश, जय महेश हाम्रो मन्त्र थियो। अचानक स्काउट टोलीसँग जम्काभेट हुँदा मनमा अरू कुराहरू पनि खेले। हामी खानपान र बासको राम्रो ठेगान नहुने यायावर। ती स्काउटहरू पक्कै नै अफिसियल निम्तो मानेर भ्रमण गर्दैछन् र होटलमा व्यवस्थित तरिकाले दिनहरू गुजार्दैछन् भन्ने कल्पना गर्दै थुक निल्छौँ। धेरै ठाउँहरू घुमिसकेकाले होला यसपटक हेलसिन्कीका सडक, पसल, चोक, गल्ली त्यति नौला र अनौठा लागेनन्। बरु बीचबीचमा पानी परेर दुःख दियो। हाम्रो हेलसिन्की स्विडेनको टिकट अपराह्न 6 बजेको भएकाले फिनल्यान्डको घुमाइ छोटो र हतारको हुन्छ। लगभग 2-3 घन्टाको घुमाइपछि हामी रेलवे स्टेसन फर्कन्छौँ। त्यहाँबाट लगेज लिएर पानी जहाज स्टेसनतर्फ लाग्छौँ। बाटोदेखि नै मलाई पिसाबले च्यापेको हुन्छ, तर टोयलेटमा 3 मार्क शुल्क लेखिएकाले त्यत्तिकै हिँड्छौँ। यो हतारमा झोला पनि गह्रौँ लाग्छ। साँझको 5:45 बजे हामी हेलसिन्की सहरको सुदूर कुनामा अवस्थित सामुद्रिक पोर्ट पुग्छौँ। स्विडेन जाने जहाजको टिकट हामीले मस्कोमै किनेका थियौँ। सो टिकट देखाएर हामी पानी जहाजमा प्रवेश गऱ्यौँ। हाम्रो जहाजको नाम सिलिजा लाइन थियो, जुन जम्मा 9 तल्लाको, सामान्य घरहरूभन्दा धेरै गुणा अग्लो रहेछ। जहाजभित्र छुट्टै रमाइलो संसार थियो। सुपर मार्केट, फिल्म हल, रेस्टुरेन्टदेखि लिएर यावत सुविधाहरू एकै थलोमा। सुत्ने कोठामा पत्यार लागे भित्रै डुलेर पनि मन बहलाउन सकिन्थ्यो। जिन्दगीको प्रथम सामुद्रिक यात्रा थियो यो मेरो। अपराह्न 6 बजे हामी चढेको सिलिजा लाइन जहाज बाल्टिक सागर भएर स्विडेनको राजधानी स्टकहोमतर्फ लाग्यो। सामुद्रिक संसारको दृश्यावलोकनका लागि हामी लिफ्टबाट छततर्फ दगुर्यौँ। चौतर्फी समुद्री जहाजहरूको दृश्य, तटवर्ती चहलपहल, साँझ पखको छिरबिरे घाम र सामुद्रिक चराहरूको कलरव मुग्ध तुल्याउने खालको थियो। हामीले त्यो 9 तला माथिको छतबाट वरपरको दृश्य हेर्दै बट्टाको माछा, पाउरोटी, चिज र पानी खायौँ। रातभरिको पानी जहाज यात्रापछि 1 अगस्त 1990 को बिहान बिउजँदा हामी स्टकहोमको पोर्टमा थियौँ। बिहान 10 बजेको थियो। त्यहाँ आधा घण्टा कुरेपछि जहाजी यात्रुहरूलाई लिन आएको बसले हामीलाई सेन्ट्रल रेलवे स्टेसन लग्यो। स्टेसनमा टुरिस्ट सूचना केन्द्रको परिचारिकासँग पूछताछ गरेपछि उनले हामीलाई स्टकहोमको घुम्न योग्य महत्त्वपूर्ण स्थानहरू हाइलाइट गरेर सिटी म्याप दिइन्। त्यो पर्यटक नक्सा बोकेर सोधखोज गर्दै अनेक अलमलहरू पार गर्दै दिउँसो 1:30 बजे युथ होस्टेल पुग्यौँ। युरोप भ्रमण गर्दा हामी विद्यार्थीजनको किफायती र सहज गन्तव्य भनेकै युथ होस्टेल हुने गर्थ्यो। प्राय सबैको प्राथमिकतामा यो पर्ने हुँदा हत्तपत्त सिट पाउन हम्मे हम्मे हुन्थ्यो। स्विडेन हजारौं तटीय टापुहरू, भित्री तालहरू, विशाल बोरियल कोणधारी वनहरू, हिमतालहरूले बनेको संवैधानिक राजतन्त्रात्मक स्क्यान्डिनेभियाई राष्ट्र हो। यसको राजधानी स्टकहोम 14 टापुहरूमा बनेको छ। 17औं शताब्दीको दौरानमा स्विडेन एक युरोपेली महाशक्तिको रूपमा देखा पर्यो। स्विडिस साम्राज्यको उदय हुनुअघि स्विडेन युरोपेली सभ्यताको छेउमा रहेको गरिब र कम जनसङ्ख्या भएको देश थियो। स्विडेन राजा गुस्टाभस एडोल्फसको शासनकालमा 1618 देखि 1648 को युद्धमार्फत रुस, पोल्यान्ड र लिथुआनियाका भूभागहरू कब्जा गर्दै महाद्वीपीय स्तरमा प्रख्यात भएको थियो। युथ होस्टलमा झोलासोला थान्को लाएपछि खाना खाइवरी हामी राजधानी स्टकहोम घुम्न निस्क्यौँ। सिटी म्याप हेर्दै मुख्य सहरको गल्ली, सडक र स्क्वायरहरू, ढुङ्गा छापेका पुराना स्थलहरू, प्राचीन स्मारकहरू डुल्दा डुल्दा थकाइ लाग्छ। यो नौलोपनमा तिर्खाउँदै प्यासिँदै हाम्रो यात्रा जारी रहन्छ। स्विडेनका राजदरबार, पार्लियामेन्ट हाउस, सिटी हल र पार्कहरू घुम्दा रातिको 10 बज्छ। यद्यपि युरोपमा गर्मी ऋतुको फाइदा भनेको राति 10 बजेसम्म पनि उज्यालो हुने गर्छ। लामो सैरपछि हामी अबेला मात्र होटल फर्कन्छौँ। होटल आगमन पश्चात केही खानपिन गरेपछि हामी शयन कक्षतर्फ लाग्छौँ। राति सुत्ने बेलामा युथ होस्टेलको वातावरण देखेर अचम्म लाग्यो। 40-50 जना मान्छेहरू एउटै हलमा सुताएका छन्। सबैले भुइँमा ओछ्यानहरू बिछ्याएर लहरै राखेर सुत्नुपर्ने। पैसा भने एक रातको 65 स्विडिस क्रोन अर्थात् 11 अमेरिकी डलर थियो। त्यहाँ त्यसरी सुत्नेमा धेरैजसो अमेरिकी विद्यार्थीहरू थिए। युथ होस्टेलको बगाले सुताएपछि एका बिहानै निन्द्राले छोड्यो। वासरुममा मुखमा पानी छ्यापेर चाँडोभन्दा चाँडो बाहिर निस्क्यौँ। 2 अगस्त 1990 को दिनभर पनि हामी स्टकहोम सहर दोहोऱ्याई तेह्राई घुम्यौँ। राति 10:18 बजे डेनमार्कका लागि रेलको टिकट थियो। हामीले समयमा आफ्नो रेल छोप्यौँ। थकाइले शरीर गलेकाले कतिखेर निदाइएछ पत्तो भएन। 3 अगस्तको बिहान 6:30 बजे बिउँदा राजधानी कोपेनहेगन आइपुगेको थियो। गर्मीको महिना भएकाले कलिलो सूर्यको घामले बिहानीको सुन्दरता बढाएको थियो। खार्कोबाटै तयार पारेको भ्रमण लिस्ट अनुसार सर्वप्रथम हामी समुद्र किनारमा अवस्थित प्रसिद्ध लिटल मर्मेडमा पुग्यौँ। लिटल मर्मेड एउटा काँस्य मूर्ति रहेछ। यो एक सामुद्रिक काल्पनिक जीव हो जसको माथिल्लो भाग महिलाको जस्तै र तल्लो भाग माछाका रूपमा प्रतिनिधित्व गरिएको छ। सन् 1837 को परिकथामा आधारित यस मत्स्याङ्गना मानिस बनिरहेको चित्रण छ र यो कोपेनहेगनको आइकन हो। प्रसिद्ध लिटल मर्मेडको अवलोकन र फोटो सेसनपछि 2 घण्टा बाल्टिक सागरको किनारै किनार डुल्यौँ। यो बाल्टिक सागर रसियादेखि Lithuania, Latvia, Estonia, Poland, Germany, Finland र स्विडेन हुँदै डेनमार्कसम्म फैलिएको छ। सोभियत सङ्घमा अध्ययनकै क्रममा मैले कृष्ण सागर, क्यास्पियन सागर, यो बाल्टिक सागर पनि त्यसका तटवर्ती क्षेत्र दर्शन गर्ने अवसर पाएँ। भूपरिवेष्टित राष्ट्रको नागरिकको लागि यो अनुपम अवसर थियो। भ्रमणमा प्रस्थान गर्नुअघि साथीहरूले कोपेनहेगनको ओर्स्टेडस्पार्केन पार्कमा खुल्ला यौनलीला गरेका दृश्यहरू देखिन्छ भनेका थिए। हामी त्यहाँ घुमेको बेला त्यस्ता दृश्यहरू देखिएनन्। डुल्दा डुल्दै साँझ पर्यो। सन्ध्याको कोपेनहेगन सेन्टर दुलै सिँगारिए झैँ देखिन्। यो महकिलो वातावरणलाई हामीले भताभत क्यामेरामा कैद गर्न हतारियौँ। कोपेनहेगन यात्राको क्रममा हामीले श्रीलङ्काली विद्यार्थीहरूले होटल, लज, रेस्टुरेन्टमा काम गरिरहेका दृश्य देख्यौँ। ती हामी जस्तै बिदाको उपयोग गरिरहेका थिए। कोही भर्याङ र बारको रेलिङ पुछिरहेका थिए, कोही टेबलको सफाइमा व्यस्त, कोही देख्दा स्क्यान्डिनेभियन मुलुकहरूले श्रीलङ्काली नागरिकहरूप्रति सद्भाव राख्ने रहेछन् भन्ने बुझ्यो। हामीलाई पश्चिम जर्मनीले बिना भिसा 6 महिना घुमफिर सुविधा दिए जस्तै। दिनभर कोपेनहेगनको घुमाइपछि सोही रात 3 अगस्त 1990 10:15 बजे हामीले कोपेनहेगन छोड्यौँ। सुरुमा रेल, त्यसपछि पानी जहाज र पुनः रेल हुँदै भोलिपल्ट बिहान हामी पश्चिम बर्लिन पुग्यौँ। थकाइ लागेकोले त्यो दिनभरि कतै घुमिएन। अपराह्न 5 बजे बजार टहलिँदै एउटा सिनेमा हल पस्यौँ। फिल्म सिद्धिएपछि हामी बर्लिनको रेलवे स्टेसन लाग्यौँ। त्यहाँ बट्टाको माछा, चिज र फान्टा खाएपछि 4 अगस्तको राति उत्तर पूर्वी स्विजरल्यान्डको बासेल जाने रेल चढ्यौँ। राति 10:58 बजे रेल जर्मनीको भूमि हुँदै स्विजरल्यान्डतर्फ दौडियो।
5 अगस्तको दिन 4:30 बजे हामी स्विजरल्यान्डको राजधानी बर्न पुग्यौँ। स्विजरल्यान्ड सबैको सपनाको सुन्दर देश, सबैले सुन्दरताको बयान गर्दा प्रयोग गरिने उपमा। बर्नको रेलवे स्टेसनमा उत्रेर हामी सरासर युथ होस्टेल लाग्यौँ, तर अफसोस त्यहाँ बस्ने कोठा पाइएन। लामो थकाइ, पसिनाको गन्ध मेट्ने कत्रो रहर थियो, तर होस्टेलमा कोठा छैन भनेर हिस्सा पारे। बर्न सहरमा असफलता हात लागेपछि त्यहाँबाट 161 किलोमिटर दक्षिणमा अवस्थित जेनेभामा युथ होस्टेल मिल्छ कि भनी रेल चढ्यौँ। गह्रौँ रुकज्याक ब्याग बोकेर जेनेभा रेलवे स्टेसन झरेपछि आशालु मन बोकेर सहरको युथ होस्टेल पुग्यौँ। जेनेभाले झनै हिस्सा पारिदियो, त्यहाँ पनि छैन भन्ने मात्र जवाफ सुन्नु पर्यो। हामी विद्यार्थी महँगो होटलहरूको खर्च धान्न नसक्ने। अरू सस्तो होटल खोज्दा खोज्दा रातको 1 बज्यो। कतै केही हात नलागेपछि अन्तत मर्ता क्या नकर्ता भने झैँ त्यो रात रेलवे स्टेसनमा 3वटा कुर्सी मिलाएर सुतियो। अप्ठ्यारो बेन्च, बिना सिरानी, बिना ओछ्यान, मोटर गाडीको हल्लाबीच स्विजरल्यान्डको प्रथम रात गुजारियो। टुरिस्ट सिजनको पिक भएर होला, ग्रीष्मकालीन याममा जहीँ तहीँ यस्तो हुने रहेछ। जाडो मौसम भएको भए कैयौँ अफर हुन्थ्यो होला। गर्मी याम भएर पनि राति 3 बजीतिर एकदम जाडो भयो। 6 अगस्तको एक बिहानै बगैँचामै सिँचिएको पानीको फोहराको पासितासँगै हामी बिउज्यौँ। त्यो दिनभर हामी जेनेभा सहर घुम्यौँ। त्यहाँका संयुक्त राष्ट्र सङ्घको कार्यालय, अन्तर्राष्ट्रिय रेड क्रसको भवन, फुलै फुलको घडी पार्क, पानी घडी, सडक र भवनहरू डुलियो। भ्रमणकै क्रममा सामान्य ज्ञानमा पढिएका अन्तर्राष्ट्रिय रेड क्रस समितिको संस्थापक हेनरी ड्युनान्टको शालिगनेर उभिएर तस्बिर लियौँ। जेनेभा विश्वभरि यसको घडी बनाउने परम्पराको लागि प्रसिद्ध रहेछ। जेनेभाले फुल घडी 1955मा सिर्जना गरेको भन्ने यहाँ सुनियो। चाखलाग्दो कुरा के रहेछ भने घडीहरू विभिन्न फुलहरूबाट बनेका हुनाले सबै फरक किसिमका रहेछन्। जेनेभा सहरको मुख्य आकर्षण यो फुलघडी पार्कमा हामीले फोटोहरू खिच्यौँ। यही क्रममा मैले दम दिएर चल्ने काठको झुन्ड्याउने सुवेनियर घडी किनेँ। यो घडी टिकटिक गर्दा त्यसको शीर्ष भागमा भएको चरा पनि हल्लिने गर्थ्यो। यो पटकको यात्रामा हामी दुई मात्र भएकाले सबै फोटाहरू एकल भए। सोही दिन अपराह्न 4 बजे हामी पुनः राजधानी बर्न फर्क्यौँ। दिन बादल लागेकोले धुम्म थियो। रेलको झ्यालबाट स्विजरल्यान्डका पाखा, पहाड, भिरालो र कटेजहरू देखिन्थे। स्विजरल्यान्ड यसको मन्त्रमुग्ध अल्पाइन दृश्यहरू, लग्जरी ब्रान्डेड घडीहरू, स्वादिष्ट दुधको चकलेटका लागि प्रसिद्ध रहेछ। स्विजरल्यान्डको मूल शक्ति आकर्षक अनुसन्धान प्रणाली, मानव संसाधन र बौद्धिक सम्पत्ति हो। मध्ययुगमा फर्केर हेर्दा पुरानो स्विस कन्फेडेरेसी एक धेरै गरिब देश थियो। यो मुलुकको धरातल ठूलो पैमानाको खेतीका लागि उपयुक्त थिएन र यसको औपनिवेशिक स्रोतहरूमा पहुँच थिएन, न कुनै समुद्रसँग जोडिएको नै थियो। स्विसहरू युद्धहरू जित्नमा निपुण थिए। यो कलालाई तिनीहरूले एक व्यवसायमा परिणत गरे। मूलतया हाम्रो जस्तै भाडामा सैनिक सेवा दिने र यसरी भाडामा सेवा प्रदान गर्नु यसको आम्दानीको स्रोत थियो। स्वतन्त्र बजार, औद्योगिक व्यापार नीतिका कारण 19औं शताब्दीमा यहाँको औद्योगिक विकास बढ्न थाल्यो र यो सँगै स्विजरल्यान्ड युरोपमा सबैभन्दा समृद्ध राष्ट्रहरूमध्ये एकको रूपमा उदय भयो, जसलाई स्विस चमत्कार पनि भनिन्छ। यो 19औं मध्यदेखि 20औं शताब्दीको सुरुवातको विकास थियो। आखिर स्विजरल्यान्डको इतिहास र भूगोलसँग हाम्रो धेरै मेल खाँदो रहेछ। हामी नि भूपरिवेष्टित, हामी पनि भाडाका लडाकु निर्यातकर्ता अनि दुवै प्राकृतिक सुन्दरताका धनी। तर तिनले 170 वर्षअघि सुकर्म थालेछन् र साँच्चीकै विश्वको उदाहरण स्विजरल्यान्ड खडा गरे। 7 अगस्तको बिहान 2 घण्टा बर्न घुमेपछि रेल चढी ओल्टेन सहर गइयो। ओल्टेनमा जुरिच जाने टिकट किनेर रेल चढी जुरिच लाग्यौँ। जुरिच सहर अपराह्न 5 बजेसम्म घुमियो। हामीले जुरिचको नाम स्कुलमा सामाजिक शिक्षा पढ्दा देखेका थियौँ। राष्ट्रपिता श्री 5 त्रिभुवन वीरविक्रम शाहदेवको स्विजरल्यान्डको जुरिच अस्पतालमा उपचारको क्रममा निधन भएको भन्ने लेखिएको थियो त्यसमा। बैंकिङ र वित्तीय क्षेत्रको ग्लोबल सेन्टर जुरिच मलाई खास त्यति रमाइलो लागेन। हामी जुरिचबाट 1 घन्टा रेल चढेर बाजेल एसबिबी फर्क्यौँ। त्यहाँबाट राति 8:10 को रेल समातेर जर्मनीको मध्य भागमा अवस्थित फ्राङ्कफर्ट सहर लाग्यौँ। आधा रातमा फ्राङ्कफर्ट पुगेकाले होटल खोज्ने मेलोमेसो भएन। आखिरकार फ्राङ्कफर्ट रेलवे स्टेसनभित्र चिसो भुइँमा कमिज र सानो रुमाल ओछ्याएर रात काट्यौँ। सोभियत रुसमा भने स्टेसनभित्र आरामदायी सोफाहरू, कुर्सीहरू हुन्थे। कुरुवाहरूको लागि हलमा टिभी हुन्थ्यो। सबै हलहरू सेन्ट्रल हिटिङ प्रणालीबाट तातिएका हुन्थे। यहाँ त्यसो हुँदो त अनिदो रातको नौबत बेहोर्नु पर्थेन। नियतिको अगाडि कसको के लाग्छ? युरोप सैर गर्न गएका हामीलाई यो समयले भुइँ मान्छे बनायो। कैयौँ दिनको अनिदो र आरामरहित शरीरसहित हामी 8 अगस्तको बिहान बिउज्यौँ। सन्तुलित आहारको कमीले अनुहार ख्याउते भइसकेको थियो। त्यस दिनभरि हामी फ्राङ्कफर्ट घुम्यौँ। यो दिनको घुमाइमा कुनै हतार नभएर होला, यात्रीभरिको सबैभन्दा सुविस्तापूर्ण घुमाइ थियो। युरोप घुम्दा हामीले कुनै सहर पुग्ने बित्तिकै अर्को सहर रवानाका लागि टिकट कन्फर्म गर्ने गर्थ्यौँ। तदनुरूप त्यस दिन राति 10:24 बजेको फ्राङ्कफर्ट बर्लिनको टिकट थियो। त्यो साँझ हामी समयमा फ्राङ्कफर्ट रेलवे स्टेसनको सम्बन्धित प्लेटफर्ममा गएर उभियौँ। अगाडि सूचना बोर्डमा जानकारीमूलक सूचना र समयहरू फटाफट परिवर्तन भइरहन्थे।
बेला बेलामा जर्मनी भाषामा आउने जाने रेलका खबरहरू प्रसारण हुन्थे। समयमै रेल आयो, हामी चढ्यौँ। जब रेल हिँड्यो तब मात्र थाहा भयो हामी अर्कै रुट जाने रेल चढेका रहेछौँ। यो थाहा पाउन साथ हामीले आपतकालीन अवस्थामा रेल रोक्न अलार्म दिने प्लन्जर तान्यौँ। 10 मिनटपछि रेल रोकियो। त्यसपछि हामी लिक बाहिर हाम फाल्यौँ। यसरी ओर्लँदा रेल एकैछिन रोकिएर फेरि चलिरहेकै अवस्थामा थियो। त्यसैले म लडेँ। बाहिर झरेपछि थाहा लाग्यो हामी जर्मनी धरतीको सुनसान अँधेरी र उजाड ठाउँमा ओर्लेका रहेछौँ। औँसीको त्यो रात चुक घोप्टिए जस्तो कालो थियो। मनमा डर र अन्यलको आँधी बोकेर रेलको लिकै लिक दौडनुको विकल्प थिएन। हाम्रो 10:40को रेल भेटिन्छ कि भन्ने आशले लिकका भिराला गेगरयुक्त किनारै किनार सक्दो दौड्यौँ। बीचबीचमा अन्य रेल आते जाते गरेर हामीलाई किस्ने डर भइरहन्थ्यो। त्यस बखत छेलिन टाढा भाग्थ्यौँ। अँधेरीमा पुलिसले पक्रेला कि भन्ने शङ्का चल्थ्यो। यस्तो त शत्रुलाई नि नहोस् भन्दै आफूलाई थामथुम पार्ने भावमा दुई भाइले कुरा गर्दै दौडेको अझै याद छ मलाई। त्यतिखेर कसरी स्टेसनसम्म पुग्ने, रेल भेटिन्छ कि भेटिन्न भन्ने पिरले मनमा डाहा हुन्थ्यो। दौडिने क्रममा बेला बेलामा लिकमा ठेस लाग्थ्यो। कहिलेकाहीँ गिटी बिछ्याएका भिराला किनाराहरूमा लर्कन्थ्यौँ। तथापि सक्दो दौड्यौँ। थकाइले घाँटी सुक्यो, खुट्टा लुलिन्थ्यो र अरूभन्दा नि त्यो एकान्त जङ्गली बाटोमा निराशाहरू ओहिरिन्थ्यो। ओहो, जति दौडे पनि हामीले स्टेसन देखेनौँ, तर लाग्थ्यो कतैबाट पो भिरायौँ कि भनेर। केही पछि धेरै टाढा हामीले मान्छेहरू देख्यौँ। त्यहाँ हामीले लिकबाट सडकमा जाने बाटो नि देख्यौँ। हामी चोर जस्तै भागेर दौडेकाहरू हस्याङ फस्याङ गर्दा एक्कासी नजिक पुग्दा सुरुमा ती मान्छेहरू दङ्ग परे। हडबडमा हाम्रो बोली लडबड थियो। त्यही बोलीमा उनीहरूसँग स्टेसन जाने बाटो सोध्यौँ। धन्न तीमध्ये एकजना जर्मनीले अङ्ग्रेजी बोल्दो रहेछ। हामी तिनले बताएको बाटो कुद्यौँ। निराशापछिको आशा बोकेर हिँड्यौँ। अब 10:24को रेल भेटिने कुनै आशा सम्भावना थिएन। हामी दशा लागेको पीडित चाहिँ लखतरान हुँदै रेलवे स्टेसन पुग्यौँ। त्यहाँ हाम्रो रेलको कुनै नाम निशाना थिएन। त्यो अगाडि नै हामीलाई छाडेर गइसकेछ। 9 अगस्तको बिहान 8:31 बजे हामी तेस्रो रेलबाट बर्लिन लाग्यौँ। यो रेल समयभन्दा ढिलो आयो। एकदमै धीमा गतिमा चल्ने र बीचबीचमा लोकल तालले रोकिन्थ्यो। रेलै बिग्रेको हो कि भन्ने शङ्का पनि लाग्थ्यो। केही गरी बर्लिन ढिलो गरी पुर्यायो भने सरसामान किनमेल गर्न नभ्याइन सक्थ्यो। फेरि हाम्रो बर्लिन मस्कोको टिकट त्यही तारिक राति 12 बजेको थियो। जहाँ गाह्रो त्यहीँ साह्रो भनेको यही होला। कालो बादलमा कञ्चन चाँदीको घेरा लुकेको हुन्छ भने चाहिँ रेलले समयमै बर्लिन पुर्यायो। बिलका र तोडी सबको किनमेल भ्याइकन पनि प्रशस्त समय बाँकी रह्यो। हरि र म त्यहाँको भिडियो हलमा गएर वयस्कलाई मात्र अनुमति मिल्ने फिल्म हेऱ्यौँ। हामी सोभियत संसारमा बसेकाहरूलाई यो कुतूहलताको विषय थियो। हलभरि विश्वभरका वयस्कहरू थिए। फिल्मको शुल्क कस्तो महँगो, 8-8 डच मार्क थियो। त्यतिखेरको नेपाली बजार भावको तुलनामा त्यो साह्रै महँगो थियो। त्यो बेलाको बजार भावबारे डायरी यस्तो लेखेको रहेछु। रेलवे स्टेसनको लकर खर्च 2 मार्क, कोडाक रिल 22.99 मार्क, पाउरोटी 1.99 मार्क, फेन्टा 3.49 मार्क, आइसक्रिम 2.80 मार्क, चिज सानो टुक्रा 1.99 मार्क। जनसङ्ख्याको दृष्टिकोणबाट फिनल्यान्ड, स्विडेन, डेनमार्क, नर्वे र स्विजरल्यान्ड पाँचै देशलाई मिलाउँदा पनि नेपाल ठुलो रहेछ। स्क्यान्डिनेभियाका 3, स्विजरल्यान्डका 3 अनि जर्मनको 1 सहित 7 सहरको भ्रमणपछि अर्थात् उत्तरी युरोपको डेढ फन्को मारेपछि बर्लिन फर्कने क्रममा 9 अगस्तको दिन दिउँसो 2 बजेको रेल यात्रा डायरीमा यस्तो लेखेको रहेछु मैले। किन किन घरको यादले सताइरहेछ, परिवारको सम्झनाले कुलकुल्याइरहेछ। सम्झन्छु ती बचपन, ती आँगन, घर, पसल। आज म युरोपको यात्रा सकेर बर्लिन फर्कँदैछु। यो यात्राको बचपनमा कहाँ पो कल्पना गर्न सकिन्थ्यो र। सोभियत सङ्घको बसाइ पनि 5 वर्ष भइसक्यो। अब 1 वर्ष मात्र बाँकी छ। समयको त्यो लामो लम्बाइ सम्झेर सुरुका वर्षहरूमा निकै आत्तिने गर्थेँ म। तर दिन, रात, महिना र वर्ष हुँदै त्यो बगिरह्यो। अन्तत 5-5 वर्ष कति सक्यो। अहिले रेल जर्मनीका हरिया फाँट र पाताहरू हुँदै दौडिरहेछ। पुग्नुपर्ने बाटाहरू छोतिँदैछन्। जिन्दगी तँ पनि त छातिँदैछस्। मेरो यो पदकको सहयात्री हरिप्रसाद सापकोटाले संसार छाडेर गएको पनि 2 वर्ष बितिसक्यो। संसारभर फैलिएको कोरोनाको महामारीले उनलाई असमयमै लग्यो। हरि आफै हाड जोड्ने विशेषज्ञ थिए। जिउँदा हुन्थे त उनको र मेरो ऊ जुगको यो कहानी पढ्थे होलान्। म दैलेख जिटिजेडमा कार्यरत हुँदा उनी सुर्खेत अस्पतालमा कार्यरत थिए। 3 वर्ष म त्यो बाटो ओहोरदोहोर गरिरहेँ। हरिजीसँग भेटघाटको प्रयत्न छुट हुन गएकोमा थकथक लागिरहेछ। थकथक जिन्दगीको अनिवार्य नियति होला सायद। यात्राको क्रममा हरिजी मलाई गुरु भन्थे। सायद मलाई अनुभवी मानेर होला। कहिलेकाहीँ उनी मलाई हिटलरको उपमा नै दिन्थे। यो ममा लचकताको कमीतर्फको सङ्केत होला। वास्तवमा हाम्रो अहङ्कार र कमी कमजोरी औँलाइदिनेहरू नै सच्चा मित्र हुन्। त्यही सत्यहरूको आत्मस्वीकारोक्तिले नै जिन्दगी खुम्चिनुबाट जोगिने रहेछ बेला बेलामा।